दाङ जिल्लाको अदालत तहसिलदार अदालतभित्रै तहसिलदारबाट बलात्कृत पीडित हो। म माथि हनी ट्र्याप मुद्दा दर्ता गरेँ पहिला, अनि म कारागार गएर म पनि 1.5 लाख धरोटीमा छुटेको।
अदालतले चाहिँ के भने आफ्नो कर्मचारी भनेर बचाउ गर्न मिल्दैन।
निरञ्जन बाबु पाण्डेले मलाई आउनुहोस् अफिसमा चाहिँ भिडभाड भयो, यता उता बसेर छलफल गरौँ भन्नुभयो। त्यहाँभित्र त्यहाँको क्वार्टर रहेछ, मलाई त्यो पनि थाहा भएन। त्यहाँ गइसकेपछि त्यहाँले मलाई जबरजस्ती करणी गर्नुभयो। मैले प्रतिकार गर्दा गर्दै पनि सकिनँ, त्यहाँले मलाई करणी नै गर्नुभयो।
अदालत त्यो कर्मचारीको पेवा होइन हेर्नुहोस्। त्यसकारण त्यो अदालतको बदनाम गर्न जुन कर्मचारीले त्यो जबरजस्ती करणी अदालतभित्रै गरेको छ त्यसलाई पनि सजाय हुनुपर्छ।
उसको पनि श्रीमती छ, छोराछोरी छ, भोलि तेरो बेइज्जत हुन्छ, केटा मान्छे त के हुन्न, बेइज्जत हुने तेरो हो। र मलाई उल्टै मलाई धम्काउने काम गर्नुभयो कि त्यहाँको कर्मचारी।
त्यहीको कर्मचारीले।
हजुर, त्यहाँको कर्मचारी अनि त्यहाँ ड्युटीमा बस्नुभएको प्रहरी।
गाह्रो
तपाईँ अदालतमै आएर त्यसरी पीडित भएर कराइराखेको मान्छेले एक वर्षपछि मात्रै समातियो, एक वर्षपछि मात्रै अनुसन्धान गरियो।
तहसिलदार। दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै माइती घरमा छौँ। योभन्दा अगाडि हामीले दाङमा यहाँ देखिराख्नु भएको छ पीडित, उहाँमाथि चाहिँ अदालतमा न्यायको लागि जाँदाखेरि चाहिँ अदालतभित्रै अदालतका कर्मचारीले चाहिँ कर्मचारीबाटै उहाँ बलात्कृत हुनुभएको छ र न्याय नपाइसकेपछि यतिखेर उहाँ काठमाडौँ आउनु भएको छ। यतिखेर उहाँको न्यायको लागि पनि यहाँ भूमिनन्द चुडाल अधिवक्ता पनि आइसक्नु भएको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ दिदी, के भइराखेको छ तपाईँको?
हजुर नमस्ते। मेरो त के अरे म अदालत दाङ जिल्लाको अदालत तहसिलदार अदालतभित्रै तहसिलदारबाट बलात्कृत पीडित हो के अरे। यहाँ म त्यसपछि मेरो जाहेरी दर्ता नगरेपछि मैले प्रहरीलाई छानबिनको लागि मेरो प्रमाणहरू नष्ट गराइदिनु भयो। प्रहरीबाट म कुटपिट भइसकेपछि मैले 4 दिन भयो यहाँ धरना बस्न माइतीघर मण्डलामा, त्यसको लागि आएँ।
तपाईँको कुराहरू सुनवाई भइरहेको छ कि छैन?
अब कुराहरू त मैले हिजो बिहान ल्याएँ, फोटोसहितको बिहान राख्न पाइनँ भनेर हिजो पनि मलाई प्रहरीले लछार पछार गर्ने, यहाँबाट उ गर्ने, बिहान लगिदिने गर्नुभयो। अस्ति पनि मेरो बिहान लगिदिनु, हजुर अस्ति पनि दिनभरि मलाई अनामनगर
हिजो पनि लछार पछार गरे तपाईँलाई? जो व्यक्तिले तपाईँलाई बलात्कार गर्यो नि त्यो व्यक्ति कहाँ छन् अहिले?
त्यो व्यक्ति 1.5 लाख धरोटीमा छुटिसक्यो। अब त्यो त बाहिरै छ अहिले त।
बाहिरै छन्,
हजुर हजुर
1.5 लाख धरोटीमा।
दाङकै।
हजुर ताङकै
के हुन्छ सर, अब तपाईँ आउनु भएको छ यहाँ माइती घरमै होइन, पीडितको लागि धेरै आवाज पनि उठाइराख्नु भएको छ तपाईँले, अब उहाँको केस के हुन्छ भन्नु?
ए अनि के के प्रमाण नष्ट गरे तपाईँ?
प्रमाण छ त्यहाँको न्यायाधीश अनि श्रेष्ठदार त्यहाँहरू सबै बसेर हामीले पैसा दिन्छौँ, तिमी पैसामा मिल्नुपर्छ भनेर भनेको 68 मिनटको अडियो रेकर्ड थियो। अनि जुन त्यो बलात्कारी निरञ्जन बाबु पाण्डेले मलाई स्वयं आफै उसैले फोन गरेर मैले गल्ती गरेँ, अब के अरे म देश छोड्छु भाग्छु, नत्र कि मुद्दा नगर, मेरो अरू केही छैन उ गर्ने भनेर उसले आफै स्वयं मलाई फोन गरेर अनि जग्गा जहाँ जस्तो भन्थ्यौ त्यस्तै। अब म त कार्यान्वयनको लागि गएको फैसला पछि अनि त्यो मेरो घर चाहिँ दाङ, म मेरो माइती प्युठान हो, म प्युठानमै बस्थेँ।
तपाईँ घर कहाँ?
अब उहाँलाई कसरी साथ सपोर्ट गर्न सकिन्छ अदालतबाट अथवा तपाईँहरूको तर्फबाट के हुन सक्छ?
अब अहिले 1.5 लाख धरोटीमा छुटेको छ होइन?
हजुर म माथि हनी ट्र्याप मुद्दा दर्ता गरेँ पहिला, अनि म कारागार गएर म पनि 1.5 लाख धरोटीमा छुटेको।
ए
त्यसपछि प्रहरीले जाहेरी दर्ता नगरेपछि मैले हुलाक मार्फत जाहेरी हालेँ। अनि 16 गते हुलाक मार्फत जाहेरी हालिसकेपछि कारबाही प्रक्रिया अगाडि नबढिसकेपछि म 16 गते वैशाख 16 गते म के अरे जिल्ला प्रहरी कार्यालय अगाडि अनसन बसेँ। अनि बस्दाखेरि त्यति बेलै त्यहाँको प्रहरीले चाहिँ मिसिल लगेर अदालत गएर पक्राउ पुर्जी जारी भएपछि लिएर आउनुभयो। अनि अब हामी पक्राउ पुर्जी जारी भयो, मान्छे पक्राउ गर्छौँ, अनुसन्धान गर्छौँ, 25 दिन हिरासत राख्ने हुन्छ, तपाईँ नआत्तिनु जानु भन्नुभयो। अनि 3 दिनमै हामीले पक्राउ गर्छौँ भने हुनाले म 5 दिनपछि त्यसको 20 गते म फेरि गएँ। जाँदाखेरि म्याद थप चाहिँ गर्नुभएको, मान्छे बाहिरै भएको हुनाले मान्छे हिरासत नराखे भएर मैले बाहिरै देखिसकेपछि मान्छे त बाहिरै छ, 17 गते पक्राउ भइसके भनेर उसमा चाहिँ मेसिनमा त्यो गराइसक्नु भएको छ, मान्छे छैन भित्र हिरासत, किन यस्तो भयो भनेर म 20 गतेको दिन पनि म त्यहाँ बसिसकेपछि साँझ मेरो आँखामा छारो हाल्ने उसले लिएर आउनुभयो। त्यसपछि 21 गतेको दिन चाहिँ उ गर्नुभयो, के अरे थुन्सेक बहस भयो, 1.5 लाख धरोटीमा छुट्यो त्यो।
अब दैले धरोटीमा छोडेको छ मान्छे निर्दोष चाहिँ होइन होइन? अब निर्दोष भनेर उसलाई सादा तारिकमा छोडेको होइन। अहिले धरोटी भएको हुनाले अझ तपाईँले चाहिँ प्रमाणहरू अझ खोज्नु पर्यो, भएको प्रमाणहरू अब उहाँहरू मार्फत चाहिँ जम्मा गर्नु पर्यो होइन? जति पनि प्रमाणहरू छन् सबै प्रमाणहरूलाई सुरक्षित साथ चाहिँ के भने अदालतमा अदालतको अब यस्तो हुन्छ, त्यो अदालत त्यो कर्मचारीको पेवा होइन हेर्नुहोस्। त्यसकारण त्यो अदालतको बदनाम गर्न जुन कर्मचारीले त्यो जबरजस्ती करणी अदालतभित्रै गरेको छ त्यसलाई पनि सजाय हुनुपर्छ।
त्यसकारण त्यो प्रमाणहरू चाहिँ तपाईँले सुरक्षित रूपमा अदालतलाई बुझाउनुपर्छ। अदालतले चाहिँ के भने आफ्नो कर्मचारी भनेर बचाउ गर्न मिल्दैन। अदालतले सही निष्पक्ष रूपमा तपाईँ दोषी हो कि ऊ दोषी हो त्यो छुट्याउनु पर्ने हुन्छ। त्यसकारण त्यो तपाईँको प्रमाणहरू तपाईँले जुटाउनै पर्छ। तपाईँले प्रमाण जुटाउन सक्नु भएन भने तपाईँ कमजोर हुनुहुन्छ। र 1.5 लाख जुन धरोटीमा छोडेको छ त्यो निर्दोष भनेर छोडे होइन, ऊ दोषी नै हुनसक्छ। तर यसको लागि तपाईँले चाहिँ प्रमाणहरू भरमग्दुर खोज्नु पर्यो। प्रमाणहरू जे जति छन् तपाईँका अडियो होलान्, भिडियो होलान्, होइन, सारा कुराहरू चाहिँ अदालतलाई बोलाएर साँची होलान्, प्रमाण होलान्, तपाईँ चाहिँ कहिलेदेखि उहाँको कुन कोठामा जानुभएको थियो, कसरी जानुभएको थियो, ती सबै कुराहरू चाहिँ तपाईँले अब भोलि अदालतमा पनि तपाईँको बकपत्र हुन्छ। त्यो बकपत्र हुँदा पनि तपाईँले आफ्ना कुराहरू चाहिँ सबै कुरा खुलाउनुपर्छ।
के के भएको थियो थोरै बताइदिनुहोस् त। तपाईँ माथि जुन बेला तपाईँ बलात्कृत हुनुभएको थियो त्यो बेला कसरी हुनुभएको थियो थोरै?
म त्यति बेला माइती घर बस्थेँ प्युठानमा। प्युठानदेखि मेरो के अरे अंश मुद्दाकै त्यो तारिक थियो, अंश दपोट चाहिँ मेरो फैसला भएको छैन। अंश चाहिँ फैसला भएपछि कार्यान्वयनको लागि कार्यान्वयन प्रमुख चाहिँ त्यहाँ तहसिलदार निरञ्जन बाबु पाण्डे नै भएको भएर त्यहाँको सुब्बा अमरलाल बस्नेतले चाहिँ गएर सरलाई भेट्नुहोस्, त्यहाँ पहिला पनि उच्च अदालतमा 3 पटकसम्म मेलमिलापमा छलफलमा बस्नुभयो, मेलमिलापकर्ता भएरै बस्नुभएको थियो। अनि त्यो भएर गएर भेट्नुहोस् अनि सरलाई सबै कुरा आफ्नो कुरा भन्नुहोस् अनि छिटो हुन्छ, तपाईँको पनि सानो बच्चा छ, छिटो गरिदिन्छ सरले, उता तपाईँको घर परिवारतिर पनि सबै थाहा छ, उता पनि कुरा राखिदिनुहुन्छ, मेलमिलापबाट सजिलो हुन्छ भन्नुभयो। र मैले अफिसमै हुनुहुन्थ्यो त्यहाँ निरञ्जन बाबु पाण्डे, अनि म गएर भेटेपछि सरले यस्तो यस्तो भन्नुहुन्छ, अमरलाल सरले सरमा कसरी जाने होला, के अरे छिटो गर्न पाए हुन्थ्यो, यत्रो 4-5 वर्ष भइसकेको थियो, यत्रो लामो भइसक्यो मुद्दा पनि, बच्चा पनि सानो छ भनेर मैले सरलाई कुरा राखिसकेपछि निरञ्जन बाबु पाण्डेले मलाई आउनुहोस् अफिसमा चाहिँ भिडभाड भयो, यता उता बसेर छलफल गरौँ भन्नुभयो। त्यहाँभित्र त्यहाँको क्वार्टर रहेछ, मलाई त्यो पनि थाहा भएन। अनि त्यहाँले बोलाएकै ठाउँमा म गएँ, त्यहाँको विश्वासमा परेर अब काम छिटो हुन्छ होला भनेर त्यहाँ गइसकेपछि त्यहाँले मलाई जबरजस्ती करणी गर्नुभयो। अनि घटनास्थलबाटै मैले त्यहाँको कर्मचारी अनि त्यहाँ ड्युटीमा बस्नुभएको प्रहरी मैले सबैलाई खबर गरेँ। अनि त्यसपछि
त्यही बेला तपाईँमाथि बलात्कार भएकै दिन तपाईँले त्यहाँ खबर गर्नुभयो?
हजुर म घटनास्थल म क्वार्टरबाट निस्किने बित्तिकै म टी टाइम ठ्याक्कै हजुर मैले त्यति बेलै गरेँ।
प्रहरीलाई गर्नुभएको छ, प्रहरी पनि चिन्नुहुन्छ
अनि
निस्किने बेला केही धम्कीहरू तपाईँले प्रतिकार गर्नुभयो त्यहाँ?
तपाईँले?
हजुर मैले प्रतिकार गरेँ। अनि म चाहिँ भर्खरै एक्सिडेन्ट परे हुनाले मैले प्रतिकार गर्दा गर्दै पनि सकिनँ, त्यहाँले मलाई करण नै गर्नुभयो। अनि त्यहाँबाट निस्किसकेपछि धम्की त कति दिनुभयो के अरे, अनि
गरेपछि केही धम्की दिनुभयो तैँले बाहिर गएर यताउति भनेर? त्यही बेला चाहिँ के भनेर दिनुभयो? जस्तै त्यही बेला करनी गरिसकेपछि तपाईँ बाहिर निस्किँदा
म यहाँको तहसिलदार हो, अब तेरो कुरा कसैले चिन्दैन, म यहीँको हो, कसले सुन्छ र, अब तेरो बेइज्जत के अरे घर तेरो घरतिरकोले नै तँलाई आक्षेप लाउँछन्, श्रीमानसँगै मुद्दा उ गरेछिस् भनेर उ गर्ने धम्की दिने गर्नुभयो। त्यही पनि मैले त्यो कुरालाई के नगरिकन म बाहिर आएर मैले म माथि भएको घटना चाहिँ त्यहाँ जुन मलाई गएर भेट्नुहोस् निरञ्जन बाबु पाण्डेलाई भनेर भन्नुभएको सुब्बा हुनुहुन्छ दाङ जिल्लाको अमरलाल बस्नेत, त्यहाँलाई मैले बाहिर निस्किने बित्तिकै त्यहाँलाई फोन गरेँ। अनि त्यहाँ भएको ड्युटीमा भएको प्रहरीलाई गरेँ। अनि अर्को दिन मैले 11 गते घटना घटिसकेँ
त्यस्तो भन्दा त्यो दिन बाहिर आएर ड्युटी भएको प्रहरीलाई र अन्य व्यक्तिलाई तपाईँले खबर गर्दाखेरि केही उहाँले केही रेस्पोन्स दिनु भएन? के भन्नुभयो त उहाँले?
त्यहाँहरूले चाहिँ उसको पनि श्रीमती छ, छोराछोरी छ, भोलि तेरो बेइज्जत हुन्छ, केटा मान्छे त के हुन्न, बेइज्जत हुने तेरो हो, तेरो भोलि छोरी छ, एक त तेरो चरित्रमा पहिल्यै के अरे तेरो श्रीमानले छोड्या भन्ने छ, उल्टै तेरो बेइज्जत हुन्छ भनेर मलाई उल्टै मलाई धम्काउने काम गर्नुभयो कि त्यहाँको कर्मचारी।
त्यहीँको कर्मचारीले
हजुर त्यहाँको कर्मचारी अनि त्यहाँ ड्युटीमा बस्नुभएको प्रहरी के अरे असै हुनुहुन्छ रोशन पुन, मैले सुरुमा त्यहाँलाई भनेँ। अनि त्यहाँको कर्मचारी अमरलाल बस्नेत भने, अनि सबैलाई नै भने कि त्यहाँ। अनि एउटालाई
तपाईँ एक्लै हुनुहुन्थ्यो?
कसैले पनि केही कुरा गरेनन्,
भनेपछि हजुर अनि अर्को दिन चाहिँ म जिल्ला प्रहरी कार्यालय दाङमा गएर मैले जाहेरी नै लिएर गएँ। अनि जाहेरी राख्नुभयो, के अरे मेडिकल चाहिँ गर्नु भएन, हामीले बोलाउँछौँ स्वास्थ्य उसको लागि, हजुर जानुहोस् भन्नुभयो।
केही गरेनन्।
म चाहिँ अब सोझो मान्छे, म विश्वासमा परेँ होइन। अब त्यति गरेपछि जाहेरी राखिसकेपछि मेरो जाहेरी दर्ता हुन्छ होला, अब मेडिकल पछि गरे पनि हुन्छ होला भने म घरमा आएँ। त्यसको अनि
को थियो प्रहरीको प्रमुख चाहिँ को थियो?
प्रहरी प्रमुख के अरे रामबहादुर केसी हुनुहुन्थ्यो।
त्यसपछिको अनुसन्धान पनि वकिल साहब होइन, जस्तै अहिले पनि यो केसलाई जस्तै कुनै मान्छे बलात्कृत भयो होइन, उसले जाहेरी दियो, पक्राउ पर्यो र त्यो हुँदै गर्दाखेरि अनुसन्धानको क्रममा पीडितलाई नि मेडिकल लगेर डिएनए चेक अथवा टेस्ट के हुन्छ नि, त्यो गर्ने प्रक्रिया प्रहरीले गर्छ कि गर्दैन?
गर्नुपर्छ त, गर्नै पर्छ, गर्नुपर्छ।
त्यो गर्नुपर्छ होइन? तपाईँको गर्यो?
मेरो पछि धेरै पछि भनेपछि 5-6 महिनापछि फेरि मैले अर्को त्यो सुरुमा दिएको जाहेरी चाहिँ हरायो, भयो भेटेन भन्नुभयो।
अनि फेरि 4-5 महिनापछि फेरि मैले दिएँ। मङ्सिर 20 गते मैले जाहेरी दिइसकेपछि फागुनमा मेडिकल गर्नुभयो। त्यसपछि पनि हामीले जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर जाहेरी फिर्ता दिएपछि मैले हुलाक मार्फत फेरि हालेँ। दुईपटक चाहिँ मेरो जाहेरी मेडिकल गर्नुभयो।
भनेपछि कति पछि चाहिँ पक्राउ पर्यो उहाँलाई? कति महिनापछि?
त्यसलाई त लगभग के अरे असार भनेपछि त लगभग 1 वर्ष।
एक वर्षपछि। तपाईँले जाहेरी दिएको एक वर्षपछि मात्रै पक्राउ पर्यो।
दिएको एक वर्ष
हजुर, 1 वर्षपछि।
यो त एकदमै उ भयो नि।
गाह्रो।
तपाईँ अदालतमै आएर त्यसरी पीडित भएर कराइराखेको मान्छेले एक वर्षपछि मात्रै समातियो, एक वर्षपछि मात्रै अनुसन्धान गरियो।
तहसिलदार
यो अनुसन्धान नै
बलात्कारी तहसिलदारलाई चाहिँ कारवाही हुँदैन अदालतका कर्मचारीलाई?
किन हुँदैन? जोसुकैलाई हुन्छ नि। अदालत उसको जिम्मा हो, अदालत उसको होइन नि, अदालतको त्यो कर्मचारीको होइन नि, अदालत त जनताको हो।
उसले चाहिँ जे पनि गर्न पाइन्छ कर्मचारीमाथि?
अदालतको इज्जतलाई फाल्ने कर्मचारी अदालतकै होइन नि। त्यसकारण अदालतको जसले इज्जतलाई नामेट गरेको छ त्यस्तो मान्छेलाई त अदालतले पनि सहयोग गर्दैन नि। त्यसकारण अदालतले त कारवाही अनुसन्धान उसको बारेमा भएको अनुसन्धान खोज्नुपर्छ, अदालतले बचाउ गर्नै मिल्दैन। त्यसकारण अदालतले पनि तपाईँको पक्षमा काम गर्छन्। हेर्नुहोस्, तपाईँले पनि आफ्नो प्रमाणहरू सबै चाहिँ ल्याउनुहोस्। भोलि अदालतमा चाहिँ तपाईँले जाहेरी जुन बकपत्र हुन्छ त्यसमा सबै कुराहरू चाहिँ राम्रोसँग बताउनुपर्छ, त्यसमा बताउनु होला।
अब के हुन्छ यो केसलाई? अब उहाँले अलि स्ट्रङली गयो भने फेरि पनि पक्राउ पर्छ नि तहसिलदार।
होइन, फेरि पनि दोषी हुनसक्छ नि, अहिले निर्दोष होइन नि त। उहाँले अदालतमा बकपत्र गर्दा सबै प्रमाणहरू बुझाएर होइन, सबै वकिलको सहयोग लिएर तपाईँले त्यहाँ चाहिँ राम्रो बकपत्र गर्नुभयो भने उनी चाहिँ दोषी ठहर्छन्।
ए ओके, प्रमाण के हुनसक्छ? जस्तै उहाँ यति बलात्कृत नै भएको भने मेडिकल टेस्टले त उहाँको प्रमाण देखाउँछ नि होइन?
अब तपाईँले मेडिकलले देखाएको होला, अब उहाँले बोलेको होला, उहाँले मोबाइलमा कुरा गरेको होला, त्यहाँ चाहिँ अदालतभित्रको सिसी क्यामेरा छ, क्वार्टरमा लगेको छ, सारा छन् नि, त्यो नष्ट त्यो छैन,
अदालतभित्र सिसी क्यामेरा होला, क्वार्टरमा लगेको होला, देखेको होला होइन? छन् होइन?
हजुर,
उसले गरेको होइन भन्ने कुराको सिसी क्यामेरा उहाँले पेस गर्नु पर्यो होइन। सिसी क्यामेरा चाहिँ उहाँले देखाउनु पर्यो के, अदालतले देखाउनु पर्यो। जो कर्मचारी मैले गरे होइन भन्छ नि उसले चाहिँ देखाउनु पर्यो, निरञ्जन पाण्डेले चाहिँ देखाउनु पर्यो। यो चाहिँ के भने अदालतमा उहाँ आएर पनि मैले उहाँलाई केही गरेको छैन भनेर उहाँले सिसी क्यामेरामा देखाउनु भयो भने उहाँ चाहिँ दोषी हुनुहुन्छ, होइन भने चाहिँ त्यो सिसी क्यामेरा देखाइएन अथवा सिसी क्यामेरा छैन, यहाँ चाहिँ त्यो उहाँले भने जस्तो कर्मचारी छैन, प्रहरी छैन भनिन्छ भने त्यो चाहिँ दोषी सम्बन्धित त्यो मान्छे दोषी हो भन्ने कुरो ठहर गर्नुपर्छ।
भनेपछि उहाँको न्यायको लागि तपाईँले के गर्न सकिन्छ, के गर्नुहुन्छ?
हामी लडिदिन सक्छौँ उहाँको लागि, लड्नु हामी लड्छौँ, किनभने जो वास्तविक पीडित हो, जो महिला चाहिँ पीडित छ, वास्तविक रूपमा अन्याय परेको छ भने हामी लड्छौँ, हामी पनि अनुसन्धान गर्छौँ, या तपाईँ दोषी हो कि ऊ दोषी हो भन्ने कुरा बुझ्छौँ हामीले।
लडिदिनुहुन्छ तपाईँ?
हामीले निर्दोषको पक्षमा, हामी जो निर्दोष छ, जो अन्याय परेको छ त्यसको पक्षमा लड्छौँ। तर जसलाई फसाइएको छ, जसलाई चाहिँ अन्याय गरेको छ, जसमाथि झुटो मुद्दा लागेको छ, त्यसको विरुद्ध पनि हामी चाहिँ के भन्छ भने लाग्छौँ। झुटो जसले तपाईँले यदि झुटो मुद्दा हाल्नुभएको छ भने भोलि तपाईँकै विरुद्धमा हामी लाग्न सक्छौँ। त्यसकारण तपाईँ सही हो, तपाईँले अन्याय भएको छ, तपाईँ बलात्कृत हुनुहुन्छ, तपाईँलाई चाहिँ के छ भने त्यो कर्मचारीले अन्याय गरेको छन् भने त्यो कुरा हामी चाहिँ के भने हामी निडर साथ हामी चाहिँ प्रमाण तपाईँको खोजेर हामी लड्छौँ।
हुन्छ, तपाईँसँग भएका प्रमाणहरू एकपटक वकिल साहबसँग बसेर होइन तपाईँले देखाउनु होला र सल्लाह गर्नु होला अब कसरी अगाडि बढ्ने र तपाईँको न्यायको लागि। तपाईँ यतिखेर माइती घरमा पनि हुनुहुन्छ होइन, र तपाईँको न्यायको लागि उहाँले जस साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ है।
हुन्छ।